नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम म के भन्छु भने हजुरहरूलाई, अब जति पनि मैले यो 19-20 वर्ष भयो प्रकृतिसँग कुरा गर्दै आएको, राजनीतिको कुरा गर्दै आएको, देशमा के हुँदैछ कसो हुँदैछ भनेर धेरै भक्तहरूले, नेपाल आमाका छोरछोरीहरूले मलाई फोन गरेर सोध्नु भएको छ, वाट्सएपमा पनि सोध्नु भएको छ। अब बिहान पनि कति फोन आयो, आज त 1 गतेमा, त्यसपछि आएर अब 20 दिन बाँकी छ, आजको दिन गयो भने 21 गते त चुनाव के हुन्छ कसो हुन्छ भनेर धेरैले फोन गरेर मलाई सोध्नु भएको छ। अब यो हाम्रो प्रकृति भाषामा, यो हाम्रो मासँग कनेक्टेड भए अनुसार चुनाव चाहिँ 99% चुनाव हुँदैन। यो प्रकृतिको अन्तिम अस्त्र हो। किनभने जति पनि माहरूले जति पनि अब यो खेलहरू हेर्नुभयो, राजनीति हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, समावेश सबै हेरिसक्नुभयो। यो ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सबै तपाईँ हामीले गरेको क्रियाकलाप हेरिरहनु भएको छ। गुरु गोरखनाथ बाबाले हेरिरहनु भएको छ, बाबा पशुपतिनाथले नि हेरिरहनु भएको छ। सबै हामीले कर्म गरे अनुसार धर्म मिल्छ, कर्म गरे अनुसार हामीलाई दण्ड मिल्छ। र अब केही पनि बाँकी छैन यो पृथ्वीमा, कसैले केही गर्दैनन्। यो प्रकृतिले सब हेरिसक्नुभयो, प्रकृतिले देखिसक्नुभयो। अब 99% चुनाव हुँदैन। विदेशी सेना आउँछन्, चाइनिज सेना पनि आउँछन्। मैले भनेको थिएँ विदेशी सेनाहरू आउँछन्, विशेष गरेर भारत भनेको थियो। भारतीय सेना त पहिल्यै आएर बसेको छ, अमेरिकन सेना पनि आएर बसेको छ। यो सबै हाम्रा अभिभावकले गल्ती गरेर आज तपाईँ हामीले दुःख पाइरहेछौँ, तर अब हामीले दुःख पाउँदैनौँ। अब अन्तिम निर्णायक समय आउँदैछ। यो प्रकृति र राजनीतिक र धर्म, प्राकृतिक राजनीतिक धर्मको लडाइँ हुँदैछ। विश्वका शासकहरू देवदण्डबाट मृत्यु हुँदैछ धेरैको। त्यही भएर हामीले गरेको नराम्रो कर्महरू हामीले भोगेर जानुपर्छ। पृथ्वीमा मर्त्यलोकमा हामी आएको छौँ। त्यही भएर चुनाव हुँदैन। राजा 1 आउनुहुन्छ, 2 आउनुहुन्छ, 3 आउनुहुन्छ। मैले चाहिँ जेठ असार, जेठसम्म राखेको छु, असारसम्म चाहिँ भन्दिनँ, जेठसम्म राखेको छु। त्यतिखेरसम्म त्यही पनि यो चैतसम्ममा धेरै कुराहरू छिनोफानो हुँदैछ। सैनिक शासन लाग्छ। सैनिक शासन चाहिँ अब लिखितमा 5 वर्ष छ, हाम्रो ढड्डामा 5 वर्ष छ। त्यसपछि कति जान्छ के जान्छ सबै बाबा पशुपतिनाथको यो ईश्वरी शक्तिबाट चलिरहेको छ। जति पनि विश्वमा जे जे भइरहेको छ नि सबै ईश्वरी शक्तिले नै खेलाइरहेको छ, चलाइरहेको छ। तपाईँ हामीलाई पनि सबै उसैले खेलाइरहेछ, उसैले चलाइरहेछ। त्यही भएर अब यो माओवादी, काङ्ग्रेस, एमाले सबै कति छन् नि पार्टीहरू, अब यो पार्टीबाट देश चल्दैन, युवाहरूको हातमा जान्छ। र शक्ति जसले नेपाल आमालाई माया गर्छ, जसले यो सारा सृष्टि चराचर जगतको आत्मा बुझ्छ, जसले चराचर जगतको कल्याण गर्छ, जसले यो आफ्नो देशको माटोलाई चिन्छ, माटोलाई पुज्छ, माटोलाई ढोग्छ, त्यस्तो व्यक्ति सत्तामा गएर अब देश चल्छ। अब मैले भनेको थिएँ यति भाग, त्यो समय आउँदैछ। चाइनिजका सेनाहरू पनि आउँछन्, द्वन्द्व हुन्छ। इन्डियामा बस्नुहुने नेपाली दाजुभाइ पनि अलिक सतर्क भएर बस्नु। समय एकदम बिल्कुलै राम्रो छैन। एकदम इन्डियाका सिमानाहरूमा पनि एकदम राजनीतिक उथलपुथलहरू दृश्यहरू आइरहेछ, अलिकति त्यो भयभीत दृश्यहरू आइरहेछ। समुद्री आँधीहरू पनि आइरहेछ, समुद्री आँधीमा भूकम्पहरूको दृश्यहरू पनि आइरहेछ। अहिले मैले चाहिँ एकदम रोको भिडियोहरू हाल्दिनँ, म अस्ति रोको थिएँ, भिडियो हालिनँ मैले, किनभने उडाइदिइहाल्छ मलाई। फर्स्ट वार्निङ भनेर दुई उसमा टिकटकमा आइसक्यो, त्यो मैले मात्रै देख्दो रहेछु, हजुरहरू देख्नुहुँदो रहेछ, रातो अक्षरमा आउँछ फर्स्ट वार्निङ भनेर। तर मलाई धेरै भक्तहरूले तपाईँलाई वार्निङ आयो कि के आयो कि धम्की आयो कि के भन्नुभएको छ। मलाई धम्की अहिलेसम्म एकल कसैको नि आएको छैन। म कसैको मान्छे पनि होइन, म प्रकृतिको मान्छे हो, म भगवानको मान्छे हो है। मलाई कसैको धम्की आएर नि मतलब छैन। म लडेर छु, यो देश के हो भनेर विश्वलाई दिनेछु, यो मेरो कटिबद्धता छ। यत्रो 19 वर्ष मैले लडेँ।
एक्लै लडेँ, एक्लै लडेँ प्रकृति र म। मैले भनिहालेँ, समय अब नजिक आयो। धेरै वर्ष, धेरै वर्ष पनि छैन, धेरै समय पनि छैन। अब चुनाव 99% हुँदैन। राजालाई त्योभन्दा अगाडि पनि प्रकृतिले राख्न सक्नुहुन्छ। सेनाले सेना लागुलो गरेर सेनाले पनि राख्न सक्नुहुन्छ। त्यो चाहिँ अब मलाई दुई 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 किसिमको स्टेज आइसक्यो। पहिलो चाहिँ राजा ज्ञानेन्द्र हृदयेन्द्र भनेर आएको थियो। त्यसपछि ज्ञानेन्द्र सरकार गद्दीमा बस्नुभएको, सम्हाल्न नसकेर हृदयेन्द्र सरकारलाई दिनुभएको। अनि मैले जे गरेँ बाबु ठिक गरेँ भनेर मैले त्यो दृश्य अब एकचोटि कुन बेला तिथिमिति सबै तोकिएर आउँछ, प्रकृतिले मलाई दिनुहुन्छ। अनि यो देश कसैले खान सक्दैन। अन्तिम अस्त्र प्रकृतिले फ्याँक्दै हुनुहुन्छ यो एउटा चुनाव लिएर, होइन? अब यत्रो कति 40 वर्ष, 40 कति वर्षदेखिको शासन सबै सत्तै परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ। यो 12 बुँदे के के बुँदे सबै खारेज हुन्छन्। यो नागरिकताहरू पनि सबै खारेज हुन्छ। सच्चा नेपाली देशभक्त 3 पुस्ता, अब नागरिकता लिनलाई 3 पुस्ता खुलाउनु पर्दैन, अब 5 पुस्ता खुलाउनु पर्छ। यदि 5 पुस्ता तपाईँको जिजु बाउ, हजुरबाउ, हजुरबाउ यही नेपाल आमाको काखमा जन्मेर नेपाल आमाको सेवा गरेको छ भने त्यो पनि एकदम निर्दोष नेपाल आमाको माटोलाई ढोगेर नेपाल आमालाई पुजेको छ भने त्यस्तो व्यक्तिले नागरिकता पाउँछ। त्यो समय चाँडै आउँछ। पैसामा पनि चेनफेन हुँदैछ, नम्बरहरू 7 नम्बर भएर आउँदैछ। कसका सम्पत्ति कति छन्, जग्गा कति छन्, कसको नाममा छ, के छ, सब खोज तलास हुने समय आउँदैछ। धेरै लामो भिडियो बनाउँदिनँ, फेरि यो यतिकै बोल्यो बोल्यो भरे फेरि टिकटकबाट नै हटाइदिन्छ, होइन? अनि त्यसपछि गरेर सर्टकट सर्ट भन्छु, फेरि म आइहाल्छु। र अब समय नजिक आयो। को कोले गल्ती गरेको छन् नि, चाहे सेना हो, चाहे कर्मचारी हो, सरकारी कर्मचारी हो, चाहे हातमा कानुन लिने हो, जो पनि कोही बाँकी रहँदैन। अब सब छानबिन र आफूले जस्तो कर्म गरेको छ त्यस्तै दण्ड मिल्दैछ। प्रकृति उथल पुथल छ। अब प्रकृतिले नै दिनुहुन्छ। तपाईँ हामीलाई सब बेचिएका छन्, सब किनिएका छन्, कोही चोखो छैन, कोही दुधले पञ्चामृतले नुहाएको छैन, सब बिकेका छन्। हुँदा हुँदा अब के भन्ने, जो धर्ममा अडिग छ नि त्यो पनि बिक्री भइसकेको छ। त्यही भएर अब प्रकृतिले सबै तिनवटा चाल्नु भएर चाल्दै हुनुहुन्छ। जो जो चालेर चाहिँ तल झर्छन् तिनीहरूले देश चलाउँछन्, तिनीहरूले धर्म बचाउँछन्, देश बनाउँछन्। समय प्रतीक्षा गर्नु, समय बलवान भएर आउँदैछ। कसैले यो देश खान सक्दैन। विश्वको शक्ति लागे पनि यो देश कसैले खान सक्दैन। अब इन्डिया पनि एकदम उथलपुथल हुँदैछ। इन्डियाका सिमानामा धेरै द्वन्द्व हुँदैछ, धेरै राजनीतिक उथलपुथल हुँदैछ। विश्वको राजनीतिक उथलपुथल विश्वमा हुने नेपालीहरू आफ्नै जन्मभूमिमा मातृभूमिमा फर्किनेछन् भनेर मलाई उहिले पढाएको थियो गोरखनाथ बाबाले। हेर्दै जाउँ, समय प्रतीक्षा गरौँ। मलाई काहीँबाट धम्किने आएको छैन। म भगवान्को मान्छे हो, म प्रकृतिको मान्छे हो। अलिकति सन एलर्जी छ, घाममा बस्न अति मनपर्छ, घाममा बस्न चाहिँ त्यो पनि केही होला, मैले त्यसको नि उपचार गरिरहेको छु। अब धेरै यो राष्ट्रको लागि पनि लडेँ, अब भन्दाखेरि फेरि गाह्रो हुन्छ, नभनौँ, यो कुरै कोट्याउँदिनँ म, किन एकदम गाह्रो, एकदम। नेपाल आमाले कपाल छोड्नु भएको थियो नि, त्यो कपाल चण्डमुण्ड र असुरको र महिषासुरको रगतले नुहाउनुहुन्छ अनि बल्ल कपाल बाट्नुहुन्छ भने त्यो समय आयो, प्रतीक्षा गर्नुहोस् भन्दै सबैको जय होस्, सबैको रक्षा होस्, सबैको कल्याण होस् भन्दै बाबा पशुपतिनाथको कृपा बनोस् भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।